यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। फेरि स्वागत गर्न चाहेँ। अलिकति निबन्धको कुरा जोडिन बाँकी रह्यो होइन?
हजुर।
नेपाली निबन्धमा तपाईँको पनि एउटा इरेजर कलेक्सन आएको छ, मैले पनि अध्ययन गर्ने मौका पाएँ होइन? माइनर इस्युहरूलाई प्रस्तुत गर्नुभएको छ, जटिल ढङ्गले प्रस्तुत गर्नुभएको छ।
हजुर।
नेपाली निबन्धमा चाहिँ जस्तो कमजोरीका हिसाबले लेखिराखेका निबन्धहरूमा कमजोरी कस्तो देख्नुहुन्छ?
यसो भयो, अब यसमा चाहिँ अलिकति हामीले तत्काल पाठकको प्राप्तिको लागि पनि अब अलिकति यो जटिल हुनुहुन्न होइन, जटिल भनेको अब दुर्बोध भने होइन, टेक्निक रूपमा जानुहुन्न, सहज रूपमा एक रिडिङमा एक सिटिङमा पढेर भ्याउनुपर्छ भन्ने खालको त्यसले पनि गाइड भएको देखिन्छ एउटा। निबन्ध भनेको चाहिँ एकदमै यसको चाहिँ रुट जरो भनेको चाहिँ चेतनै हो, विचार हो क्या निबन्ध चाहिँ। विचारलाई उसले कति त्यसमा चाहिँ आख्यान थप्न सक्छ, कति कल्पना थप्न सक्छ, तर उसको टेक्ने भूमि चाहिँ उसको विचार र यथार्थै हो। त्यसले गर्दाखेरि हाम्रो विचार पक्ष अलिक कमजोर हो होइन। अब लेखिरहनु भएको त भइरहेको छ होइन, सायद जुन जति दुई तिनजना बाहेक होइन, उहाँहरूले जस्तो म भनौँ न रोशन शर्मा जुन ढङ्गले आउँछ, भूपिनमा जुन ढङ्गले आउँछ होइन, फेरि उहाँहरूले यसो सबै अरू लेख्नुपर्छ भने होइन, लेख्ने शैली आफ्नो छ, अलिकति विचार आउनुपर्ने हो कि। र निबन्धमा अर्को आउनुपर्ने भनेको दर्शन हो। दर्शन भनेको एकदमै मार्क्सको दर्शन होइन, एकदमै ठुलो कम्प्लेक्स गरेर जटिल बनाएर त्यो भेग इमेज भनेर दर्शन भनेको हेर्ने दृष्टिकोण कि उसले एउटा दृष्टिकोण त त्यसमा प्रस्तुत गर्नैपर्छ। त्यसले गर्दाखेरि अलिकति कल्पना, उसको थोरै अनुभव, थोरै सूचना, थोरै अब अन्तर्दृष्टि र थोरै दर्शनको जमघट भयो भने निबन्धको अलिकति त्यसको सौन्दर्य पक्ष अलिक बढी जान्छ होला।
त्यो राम्रो भयो।
हाम्रोमा अब पत्रिकामा बढी छापिनु भएर पनि होला होइन, अहिले चाहिँ बढी एकदम कस्तो भने
1000 वर्ड्सलाई ख्याल गर्ने बढी भइदियो होइन?
1000 वर्ड छ, त्यो छ नि त्यहाँ पनि होइन, त्यो त एकदमै सीमा भयो एउटा। अनि अर्को कुरो चाहिँ एउटा लिनियर खालको होइन, सिधा रूपमा ल्याएर ठ्याक्क चाहिँ त्यसलाई एन्डिङ गरिदिएपछि। र अर्को कुरो चाहिँ हाम्रो निबन्धले चाहिँ पाठकलाई त्यो सोच्ने ठाउँ दिनुपर्छ कि हामीले सोल्युसन दिएर कहाँ हुन्छ यो त। अब आर्ट मुभीमा पनि त्यही देखिन्छ होइन, ग्याप क्रिएट गरेर त्यसपछि उसले चाहिँ फलानाले यसो लेख्यो, म यसमा सहमत छु असहमत छु, त्यसो भने यो कारणले असहमत छु, यो कारणले विमत छु, मेरो एरिया यो, म जाने ठाउँ यो भनेर भन्नु पऱ्यो। हामीले त निबन्ध त एकदम टक्क मिलाएर अनि त्यो सर्भ मतलब रेडिमेड फुड है सर्भ गरे जस्तो गरिरहेको छौँ, त्यसरी चाहिँ निबन्धलाई हुँदैन जस्तो लाग्छ।
चाउचाउको प्याकेट बेचे जस्तो भइरहेछ है।
ठ्याक्क तयारी गरेर दिएको जस्तो त्यसरी चाहिँ निबन्ध हुँदैन।
निबन्ध अगाडि जाँदैन।
हजुर, त्यसो जाँदैन।
निबन्धमा शक्तिशाली पक्ष चाहिँ, नेपाली निबन्धमा शक्तिशाली पक्ष चाहिँ के देख्नुहुन्छ?
पछिल्लो टाइम चाहिँ निबन्धमा जुन समाजको इस्युहरू जुन छन् त्यो कुराहरूलाई चाहिँ खालि भावना होइन, एउटा इमोसन को हिसाबले मात्रै नआइकन अलिकति सिधै आफ्नो लेखकले आफ्नो स्ट्यान्ड, आफ्नो उभिएको भूमि चाहिँ, विचारको भूमि चाहिँ लेख्ने लेखकहरूले चाहिँ जो लेखिरहनु भएको छ उहाँहरूले चाहिँ एक किसिमको स्वतन्त्र रूपमा म यहाँनिर उभिएको छु है भन्न सक्ने चाहिँ उहाँहरू गर्नुभएको छ। त्यो चाहिँ मलाई खुब मनपर्छ।
त्यो चाहिँ राम्रो पक्ष होइन।
हजुर, त्यो राम्रो हो। हजुर, त्यो राम्रो हो।
अब राज्यको तहबाट पछिल्लो समय अब देश पनि एक खालले सङ्घीयतामा गइराखेको अवस्था छ होइन? यो डिसेन्ट्रलाइज गर्ने, साहित्यमा पनि डिसेन्ट्रलाइजको कुराको छ नि त होइन? यसलाई कसरी विस्तारित गर्नुपर्छ भन्ने सोच्नुहुन्छ?
अब पहिला त यसो छ, अब यो राज्य गाइडेड हुनुको लागि त अब साहित्यलाई ठ्याक्कै सिधै राज्यले गाइड गर्ने भन्दा पनि त्यसको प्रभाव पार्ने हो होइन, त्यसमा चाहिँ यति यति नियमावली अनुसार भन्ने चाहिँ अलिक गाह्रो होला। तर कमसेकम राज्यले के भन्नु भने पहिलो चाहिँ साहित्यलाई यो अनप्रोडक्टिभ होइन, अनुत्पादक क्षेत्र भन्नु मात्रै भन्नु भएन। किनभने एकातिर हामी लेखक लेखेर बाँच्नु पाउनुपर्छ, सक्नुपर्छ भन्ने, अर्कोतिर यसमा चाहिँ कुनै उत्पादनै यसबाट आउँदैन भन्ने एउटा। दोस्रो कुरो साहित्य हामीले स्कुल लेभल तहदेखि विश्वविद्यालय हेरौँ न, हरेक ठाउँमा शिक्षा दिँदाखेरि एउटा महत्त्वपूर्ण पाटो त हामीले साहित्यलाई राखेको छौँ नि। नेपाली विषय होस्, अङ्ग्रेजी होस्, कुनै पनि कमर्स पढ्ने विद्यार्थीले पनि त बिबिएससम्म साहित्य पढाएको छ नि त। भनेको त के हो भने उसले जुन पेसा गरोस्, जुन कर्म गरोस्, उसले संसारलाई, आफ्नो क्षेत्रलाई आफूलाई हेर्ने दृष्टिकोण चाहिँ साहित्यले बनाउन सक्छ है भनेर राखेको हो नि त कोर्स त होइन। त्यो त सानैबाट। र त्यो हुनाले राज्यले के सोच्नु पर्ने, व्यक्तित्व विकासमा र उसको चेतनाको विकासमा जसरी कानुन यो राज्यको संयन्त्र बुझ्नु जरुरी छ नि, त्यसरी उसले जीवनको एस्थेटिक, जीवनको सौन्दर्य बुझ्नु आवश्यक छ हरेक व्यक्तिले। उसले भोलि सामान्य भनौँ न एक किसिमले जीविकोपार्जन गर्नलाई रिक्सा चालक किन नहोस् होइन, कुनै व्यवसाय चलाउने कुनै ठुलो चाहिँ उद्योगपति किन नहोस्, जहाँ त एउटा स्कुलिङ सिस्टममा तिनीहरू गएको नि त। त्यसले गर्दाखेरि भोलिको उसले आफूप्रति हेर्ने दृष्टिकोण, समाजप्रति हेर्ने दृष्टिकोण, राज्यप्रति हेर्ने दृष्टिकोण चाहिँ साहित्यले उसलाई दिन सक्छ है भन्ने तरिकाले गयो भने चाहिँ साहित्यमा कर्म गर्ने व्यक्तिहरूलाई पनि ए हामीले गरेकोले संविधानले मात्रै देश चेन्ज हुँदो रहेछ कि हामीले लेखेको चिजले पनि यसरी चेतनाको विकास भइरहेको रहेछ भन्ने ठाउँ पाउँछ। अब सब्जेक्ट राखेका छौँ, एकातिर भनिदिएको छ अनुवादक क्षेत्र, अर्कोतिर सब्जेक्ट राखेका छौँ, अनि साहित्यमाथि लगानी एकदम कम छ, एकदम कम छ नि। तर अहिले चाहिँ मैले अब त्यो मैले आधिकारिक व्यक्तिसँग सुने छ भन्नुहुन्थ्यो, यो चाहिँ कलाश्री पुरस्कार ग्रहण उहाँले भन्नुभयो कि 15 करोड समथिङ लाइक that होइन, त्योको हाराहारीभन्दा बढी मुनाफा आर्जन गर्ने संस्थाले निश्चित प्रतिशत 1-2% कति भन्नुभयो त्यति चाहिँ समाज सेवामा लगानी गर्ने भन्दाखेरि एउटा क्षेत्र चाहिँ साहित्य पनि हो भनेर इन्डिकेट गर्यो, त्यसलाई सूचित गरेको छ भन्ने सुनेको छु। यदि त्यो हो भने चाहिँ एउटा राम्रो पक्ष हो, राम्रो पक्ष हो।
राइट पक्ष।
र अर्को कुरो चाहिँ स्कुल तहबाट नै विद्यार्थीहरूलाई चाहिँ साहित्य भनेको खालि काल्पनिक कुरा गरेर बादल हेरेर कविता लेख्ने, रुख हेरेर टल्लाउने भन्ने होइन। साहित्य भनेको चाहिँ एउटा चाहिँ दृष्टिकोण दिने क्षेत्र हो भन्ने तरिकाले लानु पऱ्यो। भनेपछि तपाईँ म्याथको टिचरले पनि साहित्यको चाहिँ एउटा साहित्यको एउटा अनुरागी हुनु पऱ्यो, पक्कै पनि हुन्छ। साहित्य राम्रो बुझेको म्याथ टिचरले पढाउने हो भने त्यो म्याथ फरक हुन्छ। त्यो चाहिँ एकजना अमेरिकन साइन्टिस्ट, उनी ठुला साइन्टिस्ट, उनले चाहिँ भनेका छन् the art of teaching साइन्समा उनले भनेका छन् संसारमा साइन्स जस्तो रुखो विषयलाई पनि एकदमै अति सहज र मनोरम ढङ्गले पढाउने भने साहित्यको चेतना हुनुपर्छ भनेर साइन्स टिचर साइन्टिस्टले भनेका छन्। र आइन्स्टाइनले त साहित्यलाई सधैँ नजिकबाट हेरे, त्यसले गर्दाखेरि राज्यले
हो, कतिपय कुराहरू आइन्स्टाइनले बोलेको त साहित्यिक जस्ता नै लाग्छन् बढी जसो, होइन?
साहित्य नै भन्ने लाग्छ। स्कुलको तहबाट नै होइन, तहबाट नै साहित्य भनेको चाहिँ यो हो होइन भन्ने चाहिँ ल्याइनु पऱ्यो कि यो खालि नेपाली विषय पढाउने र अङ्ग्रेजी विषय पढाउने मात्रै पढ्ने विषय होइन।
अब हामीले अलिकति साहित्यको क्षेत्रमा कुरा गर्दै गर्दाखेरि साहित्यकारहरू वा लेखन चाहिँ खालि प्रतिपक्षी कित्तामा हुनुपर्छ, जनतालाई के अरे राज्यलाई चाहिँ औँला ठड्याउने मात्रै हुनुपर्छ भन्ने बढी जसो चेतना दिइने गरिन्छ, होइन?
हजुर
अलिकति यो प्रोडक्टिभिटीसँग साहित्य जोड्ने कुरा सम्भव छैन?
हजुर भन्नाले यो
उत्पादनशीलतासँग साहित्य जोड्ने अथवा साहित्य पनि सकारात्मक भूमिकामा उभिन सक्छ भन्ने बढी जसो चाहिँ प्रतिपक्षी चेतनामा साहित्य हुनुपर्छ भनेर बढी दीक्षित गरिरहेको, शिक्षित गरिरहेको बढी पाइन्छ है नेपाली।
हजुर त्यो दुइटै राख्छ। हेर्नुहोस्, अब जहिले पनि राज्यलाई प्रतिपक्षको रूपमा मात्रै हेर्नु पनि पर्दैन होइन, अब त्यसका दुइटै पाटा हुन्छन्। त्यसले गर्दाखेरि गलतलाई गलत र सहीलाई सही भएको अवस्था सही ढङ्गले प्रस्तुत गरिदिनुपर्छ, नत्र भने सधैँ विरोधको लागि मात्रै विरोध भइदिँदाखेरि होइन उसले गरेका राम्रा चिजहरू त छायामा पर्छ नि त। त्यसले गर्दाखेरि सधैँ काउन्टरमा बसिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन त्यसमा चाहिँ।
जस्तो सपना देखाउने पनि त हुनसक्छ साहित्यले, होइन?
हजुर हजुर
अलि इन्सिडेन्ट बेसमा, अहिले चाहिँ बढी जसो साहित्य चाहिँ इन्सिडेन्ट बेसमा लेखियो, अलिक घटनाक्रमलाई निहालेर अलिक विहङ्गम ढङ्गले लेखिएन, कुनै निश्चित एउटा घटना, साधारण घटनालाई लिएर बढी प्रतिक्रियात्मक साहित्य लेखियो भनेर आरोपित गर्ने गरिन्छ।
हजुर एकदम राम्रो, राम्रो भन्नु तपाईँले। यो चाहिँ के भन्छ नि वास्तवमा तपाईँ अघि भनेको चेतना त्यही हो। अब ग्लोबल चेतना होइन, अब ओभरअल सिनारीलाई हेर्न सक्ने, उसले हिस्टोरिसिटी बुझेको, समाज बुझेको छ भने उसले त्यो ठुलो पर्यावरणमा एउटा लेखनलाई उसले त्यहाँ स्थापित गर्छ। तर एउटा घटनालाई मात्रै समात्यो भनौँ न, जस्तै मैले हिजो बाटोमा आउँदा, अस्ति बाटोमा आउँदाखेरि जब 4 घन्टाको त्यो पहिरोमा परेँ, अनि मैले त्यहाँ लाग्यो क्या सरकार छ या छैन। अब त्यो सुमो जाममा परेको घटनालाई मात्रै सरकार छ या छैन भन्नुभन्दा पनि ओभरअल संरचना सरकारको दायित्वभित्र सरकार भनेको त सरोकार देखाउने हो। त्यो सरकार जुन सरोकारै देखाउँदैन त्यसलाई सरकार भन्ने नभन्ने भनेपछि अब त्यो उसको पोलिसीमा जानु पऱ्यो। तर खालि अब हाम्रो चाहिँ के हुन्छ नि, त्यहाँ घटना भयो, यस्तो भयो, यस्तो भयो, त्यस कारणले यो सरकार गलत अथवा यो ठिक यो बेठिक भन्दै जान्छौँ। त अहिले भएको समस्या त्यही हो सर। भएको समस्या नै हामी एउटा घटना टिप्छौँ, घटनालाई रिपोर्ट गर्छौँ, साहित्यिक रिपोर्ट भनौँ एकछिनलाई, त्यसपछि त्यसको ओभरअल संरचना हामी जाँदैनौँ। त्यसले गर्दाखेरि साहित्यले हेर्नुपर्ने जुन दृष्टिकोण चाहिँ अलिक कमजोर भएको छ, कम भएको छैन।
विहङ्गम दृष्टिकोण भएन, होइन? त्यो कारणले साहित्य पछाडि परिरहेको छ।
हजुर
अलिकति रिडरहरू वा भर्खरै लेखनमा लाग्नु हुनेहरूलाई चाहिँ साहित्यमा, मूल साहित्यमा लाग्नको लागि वा मूल ख्याल गर्नुपर्ने पक्ष चाहिँ के हो भन्ने सोच्नुहुन्छ?
हजुर यसो रहेछ, अब यो उमेर अनुसार हुँदो रहेछ होइन। जस्तै मैले युधिष्ठिर थापाको उपन्यासबाट सुरु गर्थेन भने, वेदप्रकाश शर्माको चाहिँ हिन्दी उपन्यासबाट सुरु गर्थेन भने सायद म साहित्यमा आउँथेन। त्यो बेला मलाई शङ्कर लामिछानेको प्रेसक्राइब गरेको भए सायद म साहित्य पढ्थिनँ होला। भनेपछि उमेर अनुसार पहिला त उनीहरूलाई साहित्यमा अलिकति प्रवेशको लागि अलिकति रोमान्टिक खालका होइन र अलिकति काल्पनिक जगतमा लैजाने खालका लेखन नै उपयुक्त हुन्छ जस्तो लाग्छ सुरुमा। तर उमेरको म्याच्युरिटी बढ्दै गएपछि 20-22 कटेपछि जस्तै मेरो विद्यार्थीहरूले मास्टर्सको विद्यार्थीहरूले सोध्छन् कस्तो पढ्ने भन्दा अब तिमीहरू अब विचार पढौँ, 20 कटेपछि मनोविज्ञानले पनि कग्निटिभ फेज सुरु भयो भन्छ, संज्ञानात्मक क्षेत्र उमेर सुरु भयो, खास गरी इमोसनल फेज होइन, यो आवेगको उमेर चाहिँ कम भयो, अब घट्दै जान्छ भन्छ। त्यसले गर्दाखेरि 20, 25, 30को उमेरमा जाँदाखेरि चाहिँ विचार पढ्नु भन्छु म चाहिँ, होइन, मैले पनि त्यही गरेँ हो। त्यसपछि गएपछि 30 कटेपछिको स्थिति चाहिँ पढ्नु मात्रै हो भने लेख्नु पनि पर्छ, होइन। त्यसपछि उसले पाठक मात्रै होइन, पाठक लेखक पनि त हो नि, त्यो उसको अझै विशिष्ट भएर जान्छ। त्यसपछि अब पछिल्लो टाइममा पढ्ने भनेको अलिक कोर विषय पनि पढ्नुपर्छ लेखकै हुनको लागि चाहिँ, भनेको जस्तै थोरै विज्ञान पढेको हुनु पऱ्यो, होइन, थोरै मनोविज्ञान चाहियो, होइन, थोरै दर्शन चाहियो। त्यसपछि नि उसले एउटै विषयवस्तुलाई तपाईँले भनेको जस्तो एउटा घटना लिएर घटनालाई मात्र भन्नुभन्दा उसले त्यही घटनालाई मनोविज्ञानबाट हेर्छ। शङ्कर लामिछानेको कला त्यही त हो नि, दर्शनबाट हेर्छन्, आध्यात्मबाट हेर्छन्, त्यसै एउटा भेराइटी पनि आउँछ। त्यस्तो हेराइ चाहिँ अलिकति सम्यक हेराइ पनि हुन्छ। र त्यस्ता लेखकलाई कुन किताबमा कसको पार्टीको लागि लेखेको छ भनेर भन्नु पर्दै पर्दैन, जोड्नै पर्दैन, किनभने ऊ सबैको हुन्छ र वास्तवमा लेखक कसैको पनि हुँदैन पछि ऊ, किनभने ऊ एक किसिमको ऊ असन्तुष्टिले लेख्छ, ऊ पहिला ऊ कसैको सबैको हुन्छ।
जोडिरहनु जरुरी छैन। सही।
अब भनौँ न शङ्कर लामिछाने हुन्जेल त उनको लेखन कुनै पनि पार्टीको लागि भएन, तर अहिले हामी के भन्छौँ, शङ्कर लामिछाने सबैको लागि भयो भन्छौँ। तर अलिकति त्यो उमेर अनुसार कसरी जाने, होइन, त्यो ओरिएन्टेसन कसरी गर्ने, र खास गरी सुरुमा स्कुल तहबाट चाहिँ बाल साहित्य चाहिँ अनिवार्य रूपमा नेपालमा बाल साहित्य एकदम अहिले अलिक फस्टाएको पनि छ, बालपत्रिका चाहिँ कम कम छन्, बाल साहित्य अलिक फस्टाएको छ। परिवारले हरेक दिन बेलुका आधी घन्टा, अङ्ग्रेजीमा बेड टाइम रिडिङ भन्छ, ओछ्यानमा बसेर आधी घन्टा बच्चासँग बसेर पढ्नै पर्छ, पढाउनै पर्छ। नत्र भने पछि अहिले हामीले फलानु सरकार भन्दा फेरि आउनेमा अर्को सरकारलाई दोष दिनु बेकार छ, होइन। त्यो चाहिँ हजुर अभिभावक पनि ले पनि त्यो शिक्षित दीक्षित गर्ने काम घरबाटै गर्नु पर्यो।
हामीले नै गल्ती गरिसकेका हुन्छौँ।
र उहाँले के बुझ्नु भयो भने मेरो छोराछोरीलाई साहित्य पढायो भने भोलि यो साहित्यकार बन्ला भन्नुभन्दा नि मेरो छोराछोरीको अङ्ग्रेजी पनि बन्छ, नेपाली पनि बन्छ, विज्ञान पनि बन्छ, गणितमा पनि उसले कल्पना शक्ति ल्याउन सक्छ भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नु पऱ्यो।
युथको साहित्य चाहिँ अलि छैन भनेर भनिन्छ पछिल्लो टाइम। युथहरूलाई जोड्ने साहित्य चाहिँ भएन। अलिकति सुबिन भट्टराईको राइटिङले थोरै थोरै कनेक्ट गरेको, नत्र भने त्यो खालको साहित्य चाहिँ आएन भनेर भन्ने गरिन्छ।
अब यसो छ, त्यो मैले अब मेरो आफ्नो रिडिङ होइन, पहिलाको रिडिङमा चाहिँ हजुर अब तपाईँले ठिक भन्नुभयो, त्यो पहिलाको जस्तै भनौँ न मेरो टाइममा आफूले पढ्दाखेरिका युद्ध थापाहरू सायद यही युथ ग्रुपलाई नै टार्गेट गरेर लेखेको थियो कि जस्तो लाग्छ होइन।
कनेक्ट गर्ने भनौँ न, होइन?
बिचमा चाहिँ हामी एकदमै अति नै गम्भीर साहित्यतिर चाहिँ बढी लाग्यौँ होइन, त्यो आवश्यक छ। र युवा पुस्ताको लेखनमा अब सुबिनहरूले सुरु गरिरहेका छन् होइन, त्यो अनुसार अब सुबिन सँगसँगै अरू अरू आउने क्रममा तर के भइदियो भने ए यो त चिज धेरै बिग्रियो रहेछ होइन, युवा साहित्य भनेको युथले चाहिने चिज चाहिँ यी यी कुरा हुन् भन्नाले अब अहिले प्रौढहरूले युवा लक्षित गरेर लेखेका एक दुईवटा उपन्यास हेर्दाखेरि चाहिँ अब त्यसको डिमार्केसन लाइन के हो होइन, यो पोर्नोग्राफी साहित्य हो है, इरोटिक साहित्य हो है, अथवा एउटा चाहिँ चेतनाको विकास अथवा चाहिँ त्यो उमेरलाई अलिकति मनोविज्ञान बुझेर लेखेको साहित्य बढाउने उमेर हो भन्न गाह्रो भइसक्यो।
अगाडि बढाउने साहित्य।
अब अहिले त गाह्रो भइसकेको छ। अब त्यसको बिचको लाइन चाहिँ के हो होइन भन्न गाह्रो भइसकेको छ। त्यसले गर्दाखेरि त्यही भएर हाम्रो लेखकहरू अब पाठकहरू अब यो युवा पुस्ताहरू 11-12 को विद्यार्थीहरू हेर्छु, चेतन भगवतका किताबहरू यता ठेली बोकेर हिँडिरहेछन् है। उतापट्टि चाहिँ अमेरिकन राइटरहरूका यतापट्टि पछि ह्यारी पोटरका सिरिजहरू होइन घर घरमा हुनुको कारण चाहिँ सायद हाम्रो यतापट्टि अलिक कम भएर हो, कम लेखेर हो।
कम लेखियो, कम लेखियो।
हामीले भन्यौँ अहिलेको अङ्ग्रेजी पुस्ताले पढ्दैनन् भन्यो होइन, तर होइन रहेछ। वास्तवमा मेरो आफ्नै जटिल उपन्यास भन्यो, त्यो जटिल उपन्यासको पाठक पनि त्यही युवा पुस्ता छ, अघिल्लो पुस्ताले भन्दा त्यही युवा पुस्ताले बढी पढेको छ।
पढिराखेको छ। विशेष कारणले हेटौँडा हुनुहुन्थ्यो होइन, यो व्यस्त समयको बावजुद टिम टिभीलाई केही समय उपलब्ध गराउनु भयो।
हजुर हजुर
बलराम सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि किनभने अब आफ्नो कुरा राख्ने मौका दिनुभयो होइन, यसको लागि धेरै धन्यवाद।
हजुर, हस् हस्। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो अनुवादक निबन्धकार बलराम अधिकारी। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। प्रविधिमा सहयोग गर्ने मनिल, म नियमित प्रस्तोता सुवास खनाल, आजका अतिथि बलराम अधिकारी। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।